नमस्कार, म टेक नारायण भट्टराई। दर्शक, केही बेरमा हामी एमाले नेतृत्व चयनका लागि मतदान चलिरहेको स्थल भृकुटी मण्डपमा अहिले के चल्दैछ मैदानी अपडेट लिनेछौँ। सकसपूर्ण मतदान प्रक्रियाका क्रममा केही एमाले प्रतिनिधिहरू मतदाताहरू बेहोस भएर ढलेका पनि खबर छ। अध्यक्ष र महासचिव पदमा को विजयी होला निकै चासोमा छ एमाले महाधिवेशन। एकछिनमा स्थलगत जानकारी भृकुटी मण्डपबाट लिनेछौँ। दर्शक, अस्ति भर्खर इश्वर पोखरेलको भनाइ आएको थियो केपी शर्मा ओलीले जेनजी आन्दोलन जाँचबुझ आयोगमा बयान दिन जानुपर्छ, म भए गएर बयान दिने थिएँ। ओलीलाई त्यो इश्वर पोखरेलको वक्तव्य चित्त बुझेन र ओलीको प्रतिक्रिया पनि त्यसमा आक्रोशित आएको थियो। भनेपछि एमाले अध्यक्षमा इश्वर पोखरेल विजयी भएको खण्डमा अध्यक्ष हैसियतमा ईश्वरले केपी शर्मा ओलीलाई आयोगमा गएर बयान दिनु भनी निर्देशन देलान्। के होस्, ओली पार्टीभित्रकै थप दबावमा पर्नेछन् यदि इश्वर प्यानल एमाले नेतृत्वमा हाबी भयो भने। दर्शक, विद्या भण्डारी, इश्वर पोखरेल खेमाले जेनजी आन्दोलन, सुशीला सरकार र यो सरकार मातहतका अङ्ग र यसका निर्णयहरूलाई करिब स्वीकारेको स्थिति छ, जेनजी आन्दोलनलाई स्वीकारेको स्थिति विद्यादेवी भण्डारीहरूको। तर केपी शर्मा ओलीले भने जेनजी उच्चारण गर्न समेत झिझो मानेका छन्। यस अर्थमा एमाले नेतृत्वमा ओली या इश्वर पोखरेल भन्ने कुराले राष्ट्रिय राजनीतिमा र यो मध्यावधि चुनावमा समेत धेरै नै अन्तर पार्नेछ। केपी शर्मा ओलीले चुनाव चाहेका छैनन् जो मध्यावधि चुनाव तोकिएको छ फागुन 21 का लागि, तर विद्या इश्वर पक्षले चुनाव स्वीकारेर जानुपर्ने मत बनाएका छन्। त्यसैले पनि यो एमाले महाधिवेशनले देशको आगामी राजनीतिक चुनावी माहौल भविष्यलाई निर्धारण गर्नेछ। एमाले अध्यक्षमा को चुनिन्छ त्यसले पनि यो मध्यावधि चुनावको माहौलमा निकै अर्थ राख्नेछ। केपी शर्मा ओली र उता काङ्ग्रेस सभापति शेरबहादुर देउवा मिलेरै संसद बिउताउन र सुशीला सरकार यो अवैध घोषणा गर्न माग गरेका छन् अदालत समक्ष। दर्शकवृन्द, यो माहौलमा थप चर्चा अलि पछि थपौँला जोडौँला। अहिले यहाँहरूलाई एमाले महाधिवेशनको मतदान स्थलमा के भइरहेको छ निकै कौतूहलमा छ कि एमाले अध्यक्षमा केपी शर्मा ओली नै तेस्रो पटक विजयी होलान् या यो पटक इश्वर पोखरेलले बाजी मार्लान्। ओलीका केही निकटस्थहरूले महाधिवेशनकै मैदानमा अहम घडीमा ओलीको साथ छाडेका कारण पनि ओलीको पक्का जित नै हुनेमा थप संशय थपिएको छ। ओली प्यानल र इश्वर प्यानल दुवैबाट मिश्रित विजयीहरू अबको एमाले नेतृत्वमा आउने अड्कल काटिएको छ। ओलीको चाहना त आफै फेरि पनि सर्वसम्मत अध्यक्ष बन्ने नै थियो। ओली खल्तीबाट नभएर यो पटक मतदानबाट एमाले नेतृत्व चयन हुने सिलसिला जो अहिले चलेको छ। एमाले महाधिवेशनको स्थलगत रिपोर्टिङमा निरन्तर न्यूज 24 टेलिभिजनबाट खटिएका हाम्रा सहकर्मी सन्दीप शर्मा रिजाल भृकुटी मण्डपबाट ताजा स्थिति बयानका लागि हामीसँग जोडिएका छन्। सन्दीप रिजाललाई स्वागत गरौँ। सन्दीप, अध्यक्ष केपी शर्मा ओलीलाई अहम घडीमा केही आफ्नै नेताहरूले साथ छाडेपछि एमाले नेतृत्वमा इश्वर पोखरेलको पल्ला अलि थपियो, भारी भयो, बलियो भयो भन्ने अहिले खैला बैला चर्चा छ। त्यहाँको माहौलले के भन्छ, तपाईँले के स्थिति पाउनुभयो? केपी शर्मा ओली हार्ने गरी नै कमजोर बनेको स्थिति हो त? यहाँबाट सुरु गरौँ सन्दीप।
टेकनारायण, पक्कै पनि यहाँ अहिले एमालेमा जसरी विगतमा जस्तो खालको प्रतिनिधिहरूले एउटा पक्षलाई मात्र बोकिरहेको अवस्था थियो, त्यस्तो अवस्था भने पक्कै पनि यहाँ देखिएको अवस्था छैन। अहिले दुवै पक्षबीच टकरावको स्थिति छ र दुवै पक्षले अहिले बलियो रूपमा आफूलाई दावेदार गर्दै अगाडि बढिरहेको अवस्था छ। ग्राउन्ड म्यानेजमेन्टको हिसाबले हेर्दाखेरि हामी ग्राउन्ड जिरोमा बसेर रिपोर्टिङ गरिरहँदाखेरि ग्राउन्ड म्यानेजमेन्टमा आफू कमजोर छु भन्ने किसिमबाट, म जित्नुपर्छ भन्ने किसिमबाट चाहिँ ग्राउन्डलाई म्यानेजमेन्ट गरेर अगाडि बढिरहेको इश्वर पोखरेल पक्ष देखिन्छ भने हामी जितिन्छ नि भनेर चाहिँ ढुक्कका साथ अगाडि बढिरहेको केपी शर्मा ओली पक्ष देखिन्छ। र विशेष गरी पछिल्लो केही दिनमा मात्रै, हिजो अस्ति मात्रै इश्वर पोखरेल पक्षतर्फ काठमाडौँमा रहनुभएका विगतमा केपी शर्मा ओलीलाई बोकेर अगाडि बढ्नुभएका नेकपा विभाजनको बेलामा होस् अथवा चाहिँ त्यसभन्दा पछाडि चाहिँ पनि केपी शर्मा ओलीमाथि चाहिँ अट्याक हुँदाखेरि उहाँहरूको डिफेन्समा चाहिँ अग्रपङ्क्तिमा देखिनु हुने कृष्ण गोपाल श्रेष्ठ लगायतका नेताहरू चाहिँ इश्वर पोखरेल पक्षमा जसरी खोल्नुभयो, खोलिसके पछाडि त्यसको के असर पर्ने जस्तो चाहिँ देखिन्छ। सँगसँगै के देखिन्छ भने महासचिवमा प्रदीप गेवालीलाई जसरी चाहिँ उहाँले दाबी राख्नु भएको थियो, उहाँको दाबी जुन किसिमको थियो त्यो दाबीमा नभइसके पछाडि उहाँलाई महासचिव बनाउन केपी शर्मा ओली तयार नभइसके पछाडि उहाँले महाधिवेशन स्थलबाट उहाँको आँखामा आँसु टिलपिल टिलपिल गर्दै उहाँ महाधिवेशन स्थलबाट केन्द्रीय सदस्यमा मात्रै उम्मेदवारी दिएर उहाँ बाहिरिनु भएको थियो र त्यसबाट जुन खालको सन्देश देशभर एक किसिमको पैदा भयो, यसले प्रतिनिधिहरू मौन समर्थनमा रहेका प्रतिनिधिहरूलाई पनि एमालेमा चाहिँ फरक किसिमबाट अहिले निर्णय ल्याउनुपर्छ भन्ने किसिमको जस्तो देखिएको छ। बाहिर बोल्छन् एउटा र भित्र गर्छन् अर्को जस्तो टाइपको पनि देखिन्छ, किनभने अध्यक्षमा केपी शर्मा ओलीले जिति नै हालेमा फेरि हामी भित्तामा पो पुगिने हो कि भन्ने किसिमको एउटा डर पनि त्यो खालको पनि देखिएको छ। फेरि अर्को पक्षहरू भने होइन हामी जित्नु नै पर्छ भनेर आक्रामक रूपमा लागिसकेको अवस्था पनि छ।
लिस्ट बाँड्ने क्रममा र अब चुनावमा गइसकेपछि अनेक तिगडमहरू रचिन्छ, त्यहाँ केही तिगडमहरू रचिएका, केही पक्राउ परेका, अवाञ्छित गतिविधि भएका भनेर पनि आयो। यो महाधिवेशनमा त्यस्ता जो जित्नका लागि खुराफाती अथवा जालझेलका घटनाक्रमहरू पनि भएर अलिकति मैदानमा खैलाबैला पैदा भयो भन्ने पनि छ, त्यो पनि अलिकति बताइदिनुहोस्, के खालका गतिविधि चलिरहेका छन्?
केपी शर्मा ओली पक्षमा नेताहरू यति धेरै थिए कि उहाँलाई आफ्नो पक्षमा रहेका नेताहरूलाई व्यवस्थापन गर्न नै गाह्रो खालको स्थिति सिर्जना भयो, जसको कारणले गर्दाखेरि यहाँभन्दा अगाडि केपी शर्मा ओलीलाई सङ्कटमा परेका बेलामा साथ दिएर हिँडेका नेताहरूलाई उहाँले आफ्नै टिममा पनि राख्न नसक्ने खालको स्थिति पैदा भयो। त्यस भइसके पछाडि उहाँ हिजो नै निर्वाचन हुने भनिसके पछाडि उहाँको टिमको कोर लिस्ट भनेर मिडियाको जुन हामी मिडिया बसिरहेका छौँ, मिडिया सेन्टरकै एक छेउमा उहाँ पक्षका नेताहरूले केपी शर्मा ओलीको लिस्ट भनेर एउटा लिस्ट बाहिरिसकेको अवस्था थियो, जुन सबभन्दा पहिला हामीले नै बाहिर ल्याएका थियौँ र त्यो बाहिर लिइसके पछाडि केपी शर्मा ओली पक्षमा भनेर लागेका र म केपी शर्मा ओलीको पक्षकै उम्मेदवार हुँ भनेर लागेका नेताहरू पनि त्यो लिस्टमा नपरिसके पछाडि उहाँहरूले आज बिहान फेरि फरक खालको लिस्ट बनाउनु भयो र लिस्ट बनाइसके पछाडि आफूलाई केन्द्रमा राखेर 3-4 वटा लिस्ट केपी शर्मा ओली पक्षका नेताहरूबाट चाहिँ बन्यो र त्यो बनिसके पछाडि उहाँहरूभित्र पनि एउटा खालको अस्वस्थ प्रतिस्पर्धा छ र त्यो उहाँहरूको टिमभित्र पनि त्यो प्रतिस्पर्धा पनि यहाँ छचल्किएको जस्तो देखिएको छ, जसको कारणले गर्दाखेरि पनि यहाँ विभिन्न खालका लिस्टहरू चाहिँ बनिसकेको अवस्था छ र त्यही लिस्टलाई लिएर यो लिस्ट होइन यो लिस्टमा मतदान गर भनेर उहाँभित्रकै पक्षका मान्छेहरू नै प्रतिनिधिहरू नै डिभाइडेड हुँदाखेरि केही प्रतिनिधिहरूले भित्र नै पुगेर यो लिस्ट चाहिँ लैजान पाइँदैन भन्ने किसिमबाट हात हालाहालको स्थिति सिर्जना भएको अवस्था भने पक्कै पनि हो। टेकनान,
महासचिवमा अलि बढी अर्को चासो छ। महासचिव पदका लागि प्रदीप गेवालीको पनि आकाङ्क्षा थियो, उहाँले त्यो पद नपाएपछि केपी शर्मा ओलीले अफर गरेको उपाध्यक्ष पदलाई समेत ठुक्राएर उहाँले भो म साधारण सदस्य अथवा केन्द्रीय सदस्यमै रहन्छु भनेर निर्णय लिनुभयो। अब अहिले महासचिवका लागि दोहोरो दुईतर्फी भिडन्त छ, शङ्कर पोखरेल केपी शर्मा ओलीका तर्फबाट, सुरेन्द्र पाण्डे ईश्वर पोखरेल प्यानलबाट। यो भिडन्त पनि रोचक र अलि टक्करको भनिएको छ। महासचिव पदमा को आउला केही आकलन गर्न सकिन्छ? मैदानी माहौल तपाईँले के पाउनुभयो?
बाहिरको माहौल हेर्दाखेरि अहिले शङ्कर पोखरेल नै बलियो भनेर दाबी गरिए तापनि निर्वाचनमा मतदान गरेर आएका प्रतिनिधिहरूलाई हामीले सोधिरहेका छौँ। ग्राउन्ड जिरोमा बसेर रिपोर्टिङ गरिरहँदाखेरि उहाँहरूलाई सोधिरहँदाखेरि मैले ईश्वर पक्षमा मतदान गरेका मान्छेहरूले महासचिवमा शङ्कर पक्षलाई चाहिँ क्रस गरेको भेटाइरहेको छैन भने, तर केपी शर्मा ओलीका पक्षमा मतदान गरेका प्रतिनिधिहरूले उहाँहरूले चाहिँ सुरेन्द्र पाण्डेलाई भने मतदान गरेको क्रस गरेको चाहिँ पाइरहेको छु। यस कारणले गर्दाखेरि तलबाट छानिएर ल्याएका प्रतिनिधिहरूलाई हेर्दाखेरि बलियो रूपमा शङ्कर पोखरेल देखिनुहुन्छ भने, तर माथि आएका क्रस भोटलाई हेर्दाखेरि चाहिँ दुवैको स्थिति यही नै हो भनेर अहिले नै भन्न सकिने, आकलन गर्न सकिने अवस्था भने पक्कै पनि छैन। टेकनान,
सन्दीप, यहाँले एउटा महत्त्वपूर्ण टिपोट सुनाउनुभयो कि ईश्वर पोखरेललाई मतदान गर्नेहरूको लगभग लगभग क्रस भोट नहुने अथवा ईश्वर प्यानलको अलिकति दृढ मत, तर केपी शर्मा ओलीकोमा अलिकति तलबितल परिरहेको जो तपाईँले टिपोट सुनाउनुभयो, यसले समग्र एमालेको नेतृत्वमा आउने र क्रस भोटिङको चान्सलाई अलि बढाएको बुझ्न सकियो। अब अर्को कुन प्यानल अलि बढी समग्रमा बलियो देखिन्छ र के अहिले आकलन गरिएको छ भने दुवै प्यानलबाट मिश्रित विजयीहरू आउनेछन् अबको एमाले नेतृत्वमा। तपाईँले के अन्दाज पाउनुभयो कि ढिक्को एउटा प्यानलले नै एक खालको सोलो डोलो विजयी प्राप्त गर्ने या मिश्रित आउने के माहौल छ त्यहाँ?
मैले यहाँ जुन किसिमको परिस्थिति देखिरहेको छु र यहाँको दृश्य जुन किसिमको देखिरहेको छु, यो दृश्य हेर्दाखेरि कस्तो खालको देखिन्छ भने पदाधिकारीभन्दा तलको लेभलमा जुन टिम बनेको छ त्यो टिम बनेको भन्दा पनि अपेक्षा गरेको भन्दा पनि फरक किसिमबाट मतदान भइरहेको छ र फरक किसिमबाट निर्वाचित हुने टिमहरू चाहिँ आउँछ, त्यस्तो खालको स्थिति देखिन्छ भने पदाधिकारी लेभलमा पनि केहीमा क्रस भएर आउने जस्तो देखिन्छ। यसले गर्दाखेरि मिश्रित रूपमा नै दुवै टिमबाट नै आउने जस्तो देखिएको छ र पदाधिकारी लेभलमा अहिले नै कुन कुन पदमा कसले जित्छन् भनेर भन्न सकिने स्थिति छैन। केहीले महिलामा एउटा मात्र उम्मेदवारी परेको भनेर डाक्टर बिन्दा पाण्डेलाई जिताउनुपर्छ भनेर बोकिरहेको अवस्था छ भने त्यसैले फेरि होइन महासचिवका रूपमा जनताको बौद्धले जनवादको व्याख्याताका रूपमा हामीले दशौं महाधिवेशनबाट अगाडि सारेको शङ्कर पोखरेललाई नै जिताउनुपर्छ भनेर भनिरहेको अवस्था छ। सँगसँगै फेरि केहीले नवौं महाधिवेशनमा नै झिनो मतले मात्रै महासचिवमा पराजित हुनुभएका सुरेन्द्र पाण्डेलाई जिताउँदाखेरि, उहाँहरूलाई जिताउँदाखेरि जुन किसिमको पार्टीले उहाँ अर्थमन्त्री बनेको बेलामा जसरी जनतामाझमा एउटा पपुलर चाहिँ प्राप्त गर्न सक्यो, त्यस्तो व्यक्तिलाई महासचिव बनाउँदाखेरि पार्टी अहिले पछिल्लो जेनजी आन्दोलनको कारण जति दुर्घटनामा परेको छ त्योबाट बचाउन सकिन्छ भनेर त्यसरी विश्लेषण गरेर प्रतिनिधिहरूले आफू आफूहरूबिच चाहिँ छलफल गरेर अगाडि बढिरहेको जस्तो देखिन्छ। तर यसलाई हेर्दाखेरि के देखिएको छ भने मिश्रित रूपमा चाहिँ पक्कै पनि पदाधिकारीदेखि तल केन्द्रीय कमिटीसम्ममा पक्कै पनि आउने कुरामा कुनै दुई मत रहेन, यसमा दुई मत आउँछ नै भनेर अहिले नै दाबी गर्न सकिने स्थिति छ भने तर फलाना फलाना आउनुहुन्छ भनेर भन्न सकिने स्थिति भने अहिले तत्कालै भएको देखिँदैन।
हजुर हजुर
किनभने अहिले 1000 मत मात्रै खसिसकेको स्थिति हो र 1000 भन्दा बढी मत खसिसकेको अवस्था छैन। टोटल प्रतिनिधिहरूको सङ्ख्यालाई हेर्दाखेरि यहाँ झर्ने मत भनेको 2263 मत हो र यसले अझै पनि आधाभन्दा बढी मत चाहिँ झर्नलाई बाँकी छ। भोलि बिहानसम्म मतदान हुन सक्ने देखिन्छ।
हजुर।
सबै मत झरेमा झर्छ पनि कति मत भन्ने पनि अहिले नै आकलन गर्न सकिने स्थिति छैन, किनकि टोकन बाँडिएर बाँडिएको अवस्था छ र टोकन बाँडिसके पछाडि अहिले त्यो बाँडिएको टोकन मध्येबाट 1देखि 100 सम्मका टोकन लिएका प्रतिनिधिहरूले मतदान गरिरहेको अवस्था छ भने बाँकी प्रतिनिधिहरूलाई टोकन बाँडिएर छोडिएको अवस्था छ।
अब सन्दीप, हजुर सन्दीप, जेनजी आन्दोलनको यहाँले प्रसङ्ग जोड्नुभयो। जेनजी आन्दोलनले केपी सरकार ढल्यो, केपी ओलीको केन्द्र सत्ता ढल्यो। के यो जेनजी आन्दोलनपछि एमाले पार्टी सत्तामा पनि केपी शर्मा ओली निकै कमजोर बनेको आभास यो महाधिवेशन मैदानले, त्यहाँको माहौलले देखाएको हो? अब के एमाले सत्तामा पनि केपी शर्मा ओली निकै कमजोर बनेको भनेर त्यहाँको माहौलले बताउँछ? तपाईँलाई के लागिरहेको छ?
नेकपा एमालेका नेता तथा कार्यकर्ताहरूले जसरी केपी शर्मा ओलीलाई अगाडि बढाएका थिए, त्यो पार्टी विभाजन पछाडि उहाँलाई अगाडि बढाउनुको कारण के थियो भने नेकपा एमालेलाई बचाउनुमा उहाँको ठुलो भूमिका थियो। यो कारण ठुलो भूमिका थियो कि नेकपा एमाले र माओवादी केन्द्र दुईटा एकीकृत भएर, दुईटा एकीकरण भएर नेकपा बनेको अवस्था थियो र नेकपा बनिसके पछाडि पनि जुन खालको दृश्य देखियो र त्यो खालको दृश्यको कारणले गर्दाखेरि एमालेलाई अप्ठ्यारो पर्यो। एमालेलाई अप्ठ्यारो परिसके पछाडि झन्डै झन्डै केही समय अगाडि प्रचण्डले पनि यो कुरा बोल्नु भएको छ कि मैले एमाले र एमालेको निर्वाचन चिन्ह नै झन्डै झन्डै मैले क्याप्चर गरिसकेको थिएँ, केपी शर्मा ओली बाहेक अरू भएको भए चाहिँ मैले क्याप्चरै गर्थेँ भनेर उहाँले समेत भनिसकेको अवस्था हो। केही समय अगाडि उहाँले यस्तो खालको स्टेटमेन्ट पनि दिनुभएको थियो र यो कुरालाई हेरेर दशौं महाधिवेशनको बेलामा नेतृत्वको रूपमा अहिले नै अध्यक्षका प्रत्याशी रहनुभएका इश्वर पोखरेलले पनि उहाँकै प्रस्तावमा, उहाँकै समर्थनमा नै केपी शर्मा ओलीलाई अध्यक्षका रूपमा अगाडि सारियो। दशौं महाधिवेशनको बेलामा जसरी अगाडि सारियो, उहाँलाई अगाडि सार्दाखेरि टावरिङ पर्सनालिटीका रूपमा चाहिँ हेरेर एउटा मात्र नै नेतृत्व र उहाँकै मात्रै लाई टावरिङ पर्सनालिटीका रूपमा चाहिँ अगाडि बढाएर चाहिँ अध्यक्ष बनाइएको अवस्था थियो। तर 11औं महाधिवेशनसम्म आइपुग्दाखेरि उहाँले मुलुकको 4 पटकसम्म प्रधानमन्त्री बनिसक्नुभयो र पार्टीको 10-11 वर्षभन्दा बढी वर्ष चाहिँ उहाँ चाहिँ पार्टीको अध्यक्षका प्रमुखका रूपमा रहेर काम गर्नुभयो र यस कारणले गर्दाखेरि उहाँले जति योगदान दिनुपर्ने थियो त्यति योगदान चाहिँ दिइसक्नुभयो र त्यो कारणले गर्दाखेरि अब उहाँले भनेको नेतृत्व हस्तान्तरण गरेर अगाडि बढ्नुपर्छ भन्ने खालको इश्वर पोखरेल पक्षको चाहिँ बुझाइरह्यो। त्यही बुझाइका कारणले गर्दाखेरि आज यो खालको स्थिति चाहिँ सिर्जना भएको हो र जसको कारणले गर्दाखेरि मतदानसम्म हुन सक्ने, मतदान नै हुने स्थिति सिर्जना भयो र यस कारणले गर्दाखेरि विगतमा दशौं महाधिवेशनमा जसरी केपी शर्मा ओली बलियो रूपमा चाहिँ आउनुभएको थियो, तर 11औं महाधिवेशनमा भने यो गुट चाहिँ तल्लो तहसम्म नै, वडासम्ममै पुगेको छ। किनभने प्रतिनिधि चयन भएर आउने बेलामा पनि इश्वर पोखरेल पक्ष र केपी शर्मा ओली पक्ष भनेर दुई गुटमा नै विभाजित भएर आएको अवस्था छ। दशौं महाधिवेशनमा भीमरावल पक्ष कि केपी शर्मा ओली पक्ष भनेर जसरी चाहिँ अहिले इश्वर पोखरेल पक्ष कि केपी शर्मा ओली पक्ष भनेर प्रतिनिधि चुनिएर आएका छन्, त्यसरी प्रतिनिधि चुनिएर आएका थिएनन्। तर 11औं महाधिवेशनमा भने यसरी नै प्रतिनिधि चुनेर आएका छन् र यसले गर्दाखेरि आगामी महाधिवेशनमा केपी शर्मा ओलीलाई दशौं महाधिवेशनबाट उहाँ निर्वाचित हुनुभयो भने पनि दशौं महाधिवेशनबाट जसरी आफू अध्यक्षमा निर्वाचित हुँदाखेरि जसरी निर्णय गर्न उहाँको एकलौटीका रूपमा चाहिँ चल्ने थियो त्यसरी चाहिँ नचल्ने जस्तो चाहिँ देखिन्छ। यद्यपि इश्वर पोखरेल पक्ष चाहिँ निर्वाचित भयो र इश्वर पोखरेललाई अध्यक्षमा निर्वाचित हुनुभयो भने पनि उहाँले केपी शर्मा ओलीलाई मिलाउनु पर्ने सन्तुलित चाहिँ अवस्थामा रहनुपर्ने अवस्था भने पक्कै पनि देखिन्छ। टेकनान,
अब सन्दीपजी, अलिकति हामीसँग समय पनि छोटो छ, छोटकरीमा जाउँ, अलिकति विद्या भण्डारी फ्याक्टरलाई जोडौँ। विद्या भण्डारी अहिले इश्वर पोखरेलको आडमा हुनुहुन्छ। इश्वर पोखरेल मैदानमा देखिए पनि त्यसको अलि ढिक्को भार चाहिँ विद्या भण्डारीले लिनुभएको छ। विद्या भण्डारीको प्रभाव यो महाधिवेशनको मैदानमा कस्तो रह्यो?
विगतमा विद्या भण्डारीले क्याडरका रूपमा अगाडि सार्नुभएको शङ्कर पोखरेल र शेरधन राई हुनुहुन्थ्यो। शेरधन राईलाई विद्या भण्डारी पक्षकै नेताका रूपमा व्याख्या गर्ने गरिन्थ्यो र उहाँकै जोडबलमा मुख्यमन्त्री रहेको भनेर त्यस्तो खालको बाहिर चर्चा हुने, राजनीतिक वृत्तमा चर्चा हुने गरेको पनि थियो। सँगसँगै महासचिव बनाउने क्रममा पनि शङ्कर पोखरेललाई महासचिव बनाउनुपर्छ भनेर उहाँले अडान लिएको कारणले गर्दाखेरि र मदन भण्डारीसँग उहाँले सँगै सङ्गत गरेकोदेखि लिएर उहाँ चाहिँ जनताको बहुदलीय जनवादको व्याख्याताको रूपमा रहेको भनेर अगाडि सारिएको अवस्था थियो। यो अवस्थामा उहाँले विश्वास गरेर अगाडि सारेका दुईवटा नेताहरू भने अहिलेको महाधिवेशनमा उहाँसँग हुनुहुन्न। यस कारणले गर्दाखेरि विगतमा जस्तो खालको प्रभाव पार्टीभित्र विद्या भण्डारीको थियो त्यो खालको प्रभाव अहिले पनि छ भनेर भन्न सकिने स्थिति भने छैन। तर के देखिन्छ भने टेकनान, उहाँ दुईजना नेताहरूले विद्या भण्डारीको साथ छोडे तापनि अहिलेको महाधिवेशनमा इश्वर पोखरेल चाहिँ निर्वाचन लड्नुको बलियो आधार भनेको नै विद्या भण्डारी हो। किनभने उहाँले इश्वर पोखरेललाई आफूलाई आफ्नो पार्टी सदस्यता नवीकरण नभइसके पछाडि जसरी अगाडि ग्रिन सिग्नल दिएर अगाडि सार्नुभयो र म पछाडि उभिन्छु भनेर भन्नुभयो, यसले के देखाउँछ भने मदन भण्डारी फाउन्डेसन भन्ने जुन छ त्यो फाउन्डेसनको तल्लो तहसम्म नै जिल्ला कमिटीसम्म नै संरचना छ र त्यसले एमालेको पार्टीभित्रको राजनीतिमा ठुलो अर्थ राख्छ। यही कारणले गर्दाखेरि विद्या भण्डारीको पनि यो महाधिवेशनमा केही प्रभाव छ भनेर भन्न सकिने अवस्था भने छ। टेकनान,
अब सन्दीपजी, मतदानमा निकै ढिलाइ चलिरहेको छ, प्राविधिक गडबडीहरू चलिरहेको छ, उसै पनि सिङ्गो एक दिन महाधिवेशन लामो तन्किएको छ। मतदाताको मनोदशा कस्तो पाउनुभयो तपाईँले? यो अलि झन्झटिलो, अलि लम्बेतान चुनावी प्रक्रियाले मतदाताहरू अलि घट्ने चान्स छ कि केही त बेहोस भएर ढलेका पनि खबरहरू आइरहेका छन्। मतदान कति लम्बिन्छ र यसको नतिजा कहिलेसम्म आइपुग्ला, के छ जानकारी?
मैले केही समय अगाडि निर्वाचन अधिकृतसँग नै कुराकानी गरेको थिएँ। उहाँहरूसँग कुराकानी गर्दाखेरि केही मतदाताहरू मतदान स्थलमा जाँदाखेरि, मतदान गर्न जाँदाखेरि उहाँहरूमा समस्या देखिएको, उहाँहरू ढल्नु परेको नै र उहाँहरूलाई रेस्क्यु गरेर उपचार गरेर चाहिँ राख्नु परेको भनेर उहाँहरूले आफैले प्रेस कन्फरेन्ससँगै हामीसँग समेत अनौपचारिक रूपमा भएको कुराकानीमा समेत यो कुरा बताउनु भएको थियो। सँगै केही प्रतिनिधिहरूलाई मतदान गर्न ढिलो हुनुको कारण के छ भने उहाँहरू जुन अहिले मेसिन प्रयोग गरिएको छ यो मेसिनमा उहाँहरूले यहाँभन्दा अगाडि चाहिँ मतदान गरेको अनुभव नहुन पनि सक्छ, त्यस कारणले गर्दाखेरि पनि उहाँहरूलाई समस्या भयो भने अर्को कुरा 301 जनालाई मतदान गर्नुपर्ने जुन अवस्था छ, 301 जनालाई मतदान गर्नको लागि सामान्यतया समय त पक्कै पनि लाग्छ नै, तर एकजनालाई आधी घन्टाको दरले समय लाग्ने जुन किसिमको प्रक्षेपण गरिएको थियो, तर त्यो नभएर एकजनालाई नै करिब 2 घन्टासम्म पनि समय लाग्ने गरेको अवस्था छ भनेर उहाँहरूले भन्नुभएको अवस्था छ भने चाँडो हाल्नेले 9 मिनटमा मतदान गर्नुभएको भनेर उहाँहरूले बताउनु भएको अवस्था छ। यसले गर्दा के देखाउँछ भने मतदान ढिलो हुनुमा एउटा जुन प्रविधि छ यो प्रविधिसँग जानकार नहुनु एउटा ढिलो हुनुको कारण हो भने अर्को 301 जना जसलाई चाहिँ आफूले चाहेको व्यक्तिलाई छनौट गर्दाखेरि उम्मेदवारहरूको सङ्ख्या धेरै छ र त्यो सङ्ख्या धेरै भएको कारणले गर्दा छनौट गर्नुपर्न खोज्नै पर्नको लागि पनि केही समय लाग्ने जस्तो देखिन्छ। यसले गर्दाखेरि पनि केही ढिलाइ भएको हो। र यो विद्युतीय मतदानको क्रममा भने एकजनालाई जस्तो कि 70 जनालाई मतदान गर्नुपर्ने छ भने 69 जनालाई मात्र मतदान गर्छु भनेर हुँदैन, 70लाई नै मतदान गर्नुपर्ने जुन बाध्यकारी व्यवस्था छ, यही कारणले गर्दाखेरि नो भोटको अप्सन चाहिँ छैन। यसको मतलब यो कारणले गर्दाखेरि चाहिँ केही समय चाहिँ ढिला हुन लागेको हो। पेपरमा हुँदाखेरि एकजनालाई मात्र मतदान गरेर म बाक्सामा हालिदिन्छु भन्दाखेरि हुन्थ्यो, तर यसमा चाहिँ त्यस्तो खालको अवस्था हुँदैन, त्यही कारणले गर्दा ढिलो भएको हो। टेकनारायण।
हस् सन्दीप, यो जानकारीका लागि धेरै धेरै धन्यवाद। हस् दर्शक, एमाले महाधिवेशनको स्थलगत रिपोर्टिङमा निरन्तर खटिएका हाम्रा सहकर्मी सन्दीप रिजालबाट हामीले भिरकुटी मण्डपको एमाले महाधिवेशनको मतदान स्थलको ताजा स्थितिबारे प्रत्यक्ष जानकारी लियौँ। अब जाउँ विश्राममा। दर्शक, आज हामी एमाले महाधिवेशनको मैदानी स्थितिलाई प्रत्यक्ष प्रसारणमा जोड्यौँ, मुख्य त्यसमा केन्द्रित रह्यौँ। अब अलिकति प्रसङ्गहरू जोडौँ। जेनजी आन्दोलन जाँचबुझ आयोगले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक लगायतलाई राजनीतिक जो नेतृत्व छ तत्कालीन सत्ताको, त्यसलाई छुनै नसकेको भन्दै व्यापक असन्तुष्टि, आक्रोश छ। खास गरी जेनजीवालाहरूको चरम आक्रोश छ आफ्नै बलबुतामा बनेको सरकारका प्रति। आगामी साता राजनीतिक घेरामा पनि जाँचबुझ आयोग घुस्ने र सम्बन्धित नेताहरूको बयान लिने खबर छ। आयोगमा केपी शर्मा ओली, रमेश लेखक सहितका नेताहरू बयानका लागि जालान त यो अलि अहम प्रश्न छ। आयोग अध्यक्ष गौरीबहादुर कार्कीले आज बुधबार प्रधानमन्त्री सुशीला कार्कीलाई भेटेर अब नेताहरूलाई बयानमा तान्ने तयारी रहेको बताएका छन्। तत्कालीन गृह सचिव गोकर्णमणि दुवाडी, गृहमन्त्री रमेश लेखक र प्रधानमन्त्री केपी शर्मा ओलीका नाममा पत्र काट्ने र उनीहरूलाई बयानका लागि बोलाउने तयारी रहेको बताइएको छ। र केपी शर्मा ओली बयानका लागि जालान, अबको एमाले नेतृत्वमा को आउँछ त्यसले पनि अझ बढी अर्थ राख्नेछ। तर केपी शर्मा ओलीले प्रष्टै भन्दै आएका छन्, यो हाटहुटको सरकार हामीलाई मान्य छैन, यस्ता आयोगलाई बयान दिन म जान्न। ओलीले जेनजी आयोगलाई बयान नदिने बताउँदै आएका छन्। आयोगले हालसम्म नेपाल प्रहरी र सशस्त्र प्रहरीका प्रमुख तथा काठमाडौँका तात्कालीन प्रमुख जिल्ला अधिकारीको बयान लिएको छ। जेनजी आन्दोलनका घटना जाँचबुझ गर्न बनेको आयोगले 3 महिनाको म्याद पाएको थियो। आयोगको 3 महिने म्याद सकिन लाग्दा समेत प्रमुख हर्ताकर्ता मानिएका प्रधानमन्त्री, गृहमन्त्री लगायतको बयान नै अहिलेसम्म लिएको छैन। आयोगको म्याद थप्ने तयारी छ। आयोग अध्यक्ष कार्कीले प्रधानमन्त्रीसँग थप 1 महिना म्याद बढाउन आग्रह गरेका छन्। प्रधानमन्त्री सुशीला कार्कीले आयोगको म्याद 1 महिना थपिने बताएकी छन्। दर्शकवृन्द, आज हामी एमाले महाधिवेशनमा मुख्य केन्द्रित रह्यौँ स्थलगत जानकारी लिनका लागि, त्यसैले अरू प्रसङ्गहरू जोड्न अलि सम्भव भएन। र अन्तिममा रासोपा सभापति रवि लामिछाने नक्खु कारागारबाटै पार्टी गतिविधिमा सक्रिय रहँदै आएको स्थिति छ। नक्खु कारागारमा रवि लामिछानेलाई भेट्नेहरूको लर्को लागेको छ। सेलिब्रिटी, पत्रकार, नेता, फरक दलका नेता लगायत जो चुनावका आकांक्षी, टिकटका आकांक्षीहरूको चुनावी सरगर्मी बढ्दै जाँदा रविको राजनीतिक चटारो पनि कारागारमै चर्कै बढेको छ। समाचार कक्षमा तयार यसै सन्दर्भको एक रिपोर्टलाई यहाँहरूमाझ पस्कँदै म बिदा हुन्छु। नमस्कार।
जेनजी आन्दोलनपछि मुलुकको राजनीति तरल अवस्थामा छ। ठूला भनिएका दलहरू अस्तित्व रक्षाको रणनीतिमा छन् भने नयाँ दलहरू पनि बृहत ध्रुवीकरणको प्रयासमा छन्। अन्तरिम सरकारले आगामी फागुन 21 मा आम निर्वाचन गराउनु पर्ने म्यान्डेट पाएको छ। तर दलहरू भने अझै निर्वाचन हुने वा नहुने भन्ने अन्यलता पेश गरी नै रहेका छन्। यद्यपि सरकारले भने निर्धारित मितिमा निर्वाचन गराउनुको विकल्प नरहेको भनिरहेको छ।
सञ्चार तथा सूचना प्रविधि मन्त्रालय खास गरेर प्रचार निर्वाचनको माहौल बनाउन, प्रचार प्रसार गर्न, मतदाता शिक्षा जनतासम्म पुर्याउन, यी सबै कुराहरूको लागि निर्वाचन आयोगसँग हातीमालो गरेर अगाडि बढ्न हाम्रो मन्त्रालय तयार छ।
देशको लोकतन्त्रलाई बचाउनलाई भन्ने कुराको वास्तवमा अहिले एउटा हामी परीक्षणको स्थितिमा छौँ। यो परीक्षण हामी सबैको, नेपाली सबैको निमित्त एउटा परीक्षा नै हो। यो परीक्षाबाट हामी उत्तीर्ण भएर अगाडि बढ्नुको विकल्प हामीसँग छैन।
निर्धारित मितिमा निर्वाचन हुन नसक्ने आशंकाका बीच दलहरू आवश्यक तयारीमा जुटी नै रहेका छन्। नेपाली कम्युनिस्ट पार्टी बृहत एकता गरेर निर्वाचनमा सामेल हुन तयार छ। उता नेपाली काङ्ग्रेस र नेकपा एमाले पनि पार्टीको महाधिवेशन गर्दै नेतृत्वको नवीकरण गरेरै निर्वाचनमा होमिने तयारीमा छन्। बदलिदो राजनीतिक अवस्थामा दर्जनौं नयाँ दलहरू पनि अस्तित्वमा आएका छन्। उनीहरू कुनै न कुनै तवरले ध्रुवीकरण र एकताकै प्रयासमा देखिएका छन्। 2079 सालको आम निर्वाचनभन्दा केही अघि मात्रै स्थापना भएको रासोपा पनि ध्रुवीकरण र एकताकै सिलसिलामा देखिन्छ। यद्यपि रासोपाले कुलमान घिसिङ नेतृत्वको नयाँ पार्टी उज्यालो नेपाल तथा काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनसँग एकता गर्ने तयारी गरे पनि उसको यो रणनीति सफल हुन सकेको छैन। नक्खु बन्यो राजनैतिक केन्द्र। बदलिदो राजनैतिक अवस्थामा पुराना दलहरू नैतिक सङ्कटमा छन्। उनीहरूलाई आगामी निर्वाचनमा सामना गर्न नै असहज स्थिति छ, किनकि उनीहरूकै नेतृत्वमाथि लागेको असक्षमताको आरोपले जेनजी विद्रोह भयो। यसपछिको परिस्थितिमा केही राजनैतिक दलहरूकै नेताहरू नै रवि लामिछानेलाई नै केन्द्रमा राखेर राजनैतिक गतिविधि बढाइरहेका छन्। यो पक्षले वर्तमान सरकारले पनि रविप्रतिको धारणा स्पष्ट पार्नुपर्ने स्पष्ट माग राख्दै आएको छ। रासोपा सभापति समेत रहेका रवि लामिछाने सहकारी ठगी प्रकरणमा नक्खु कारागारमा छन्। उनी विरुद्ध झन्डै आधा दर्जन जिल्लामा सहकारी ठगीको मुद्दा दर्ता भएका छन्, जुन मुद्दालाई धेरै जसोले राजनैतिक प्रतिशोधका रूपमा व्याख्या गर्दै आएका छन्। यति मात्रै होइन, यही विषयलाई लिएर रविप्रति सहानुभूति प्रकट गर्न विभिन्न राजनैतिक दलका नेतादेखि अभिनेतासम्म नक्खु पुग्ने गरेका छन्। यसअघि पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई, नेपाली काङ्ग्रेसका नेता सुनिल शर्मादेखि काङ्ग्रेस छाडेका कर्ण मल्लसम्मले रविलाई नक्खु कारागार पुगेर भेटेका थिए। रवि भेट्ने नेताहरूको क्रम अझै रोकिएको छैन। मंगलबार मात्रै पनि राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन रविलाई भेट्न नक्खु कारागार नै पुगे। उनले रविसँग पछिल्लो समसामयिक राजनैतिक घटनाक्रमका विषयमा छलफल गरेका छन्। राप्रपा पछिल्लो समय राजतन्त्र र गणतन्त्र दुवै पक्षधरको हित हुने गरी नयाँ राजनैतिक समझदारी गर्नुपर्ने आवश्यकता औँलाइरहेको छ। यस्तैमा लिङ्गदेनले रवि भेट्नुलाई महत्त्वका साथ हेरिएको छ। यस्तै मंगलबार नै कलाकार प्रदीप खड्काले समेत रविलाई भेटेका छन्। उनले रविसँगको भेटपछि वैकल्पिक धारका राजनैतिक शक्तिहरू एकतामा आउनुपर्ने औँल्याएका छन् र रविले चाँडै नै सबै मुद्दाबाट सफाई पाउने उनले अपेक्षा गरेका छन्।
म भन्दा पनि हजुरको रवि दाई नै अत्तालिनु भएको छैन होइन। विधिको शासन हुनपर्छ, कहीँ कतै गलत देखिएको छ भनेदेखि त्यसमा चाहिँ ट्रायलमा जाने आँट गर्नुपर्छ जो कसैले पनि होइन। बरु 2 वर्ष लागोस् 5 वर्ष लागोस्, त्यहाँबाट क्लिन भएर आउँदाखेरि नै राम्रो हुन्छ। अहिले चाहिँ हतार हतारमा गर्नुभन्दा दाई पनि त्यही भन्दै हुनुहुन्थ्यो, म बस्छु प्रदीपजी, म अत्तालेको छैन, म प्रोसेसबाट क्लिन भएरै आउँछु भन्नुहुन्छ। म पनि त्यही मान्छु। हामीहरू यस्तो मिडिया फेसिङ, मिडिया ट्रायल होइन, इभन कोर्टमा हामी विधिको शासनबाट चाहिँ पर हट्नु हुँदैन।
रासोपाले वैकल्पिक राजनैतिक शक्तिहरूका बीचमा एकताको प्रयास नगरेका भने होइन। यही क्रममा रविले बालेन शाह र कुलमान घिसिङ नेतृत्वको नयाँ दलसँग एकता र सहकार्यको प्रयास पनि गर्यो, तर यो प्रयास असफल बनेको छ। यद्यपि नजिकैको आम निर्वाचन र परिवर्तित राजनैतिक परिवेशमा रवि लामिछाने अझै आकर्षणको केन्द्रबिन्दुमै रहेका छन्। जेनजी अगुवा, विभिन्न राजनैतिक दलका नेता, कलाकार तथा विभिन्न पात्रहरूका भेटले पनि राजनीतिमा रविको क्रेज अझै रहेको दर्शाउँछ, जसले रविलाई राजनीतिका लागि अझै जबरजस्त पात्रका रूपमा परिचित गराइ नै रहेको छ।